पढ्यौँ, त्यहाँ के लेखेको छ भने in the beginning God created the heavens and the earth. सुरुमा परमेश्वरले स्वर्गहरू र पृथ्वी बनाउनु भयो। अनि त्यो के थियो त? The earth was without form and void and darkness was on the face of the deep and the Spirit of God was hovering over the face of the water. अब यहाँनिर हेर्नु त, जब पहिला परमेश्वरले यो ठुलो रहस्य छ र यो रहस्य लुकेको छ 1 र 2 वचनमा, हामी त्यहाँ जाँदैनौँ कि त परमेश्वरले सबै कुरा असल बनाउनु भएको थियो, तर त्यो असललाई कुनै उहाँको दुष्टले गर्दाखेरि, कुनै शत्रुले गर्दाखेरि त्यो असल बनाएकोलाई खराब बनाइदिएको थियो। जहाँ त के थियो, त्यहाँ कुनै निशा के भन्छ, विदाउट फर्म, त्यहाँ कुनै पनि के थिएन त, एउटा आकार थिएन, बिना आकार थियो। गहिरा गहिरा सागर थिए, पानीका सागर थिए, अन्धकार छ, त्यहाँ चाहिँ के छैन, एउटा कुनै पनि आकार छैन। हो, त्यसरी नै मान्छे चाहिँ पापमा डुबिसकेको कारण हाम्रो जीवन पहिला के हुन्छ त, एउटा अन्धकार हुन्छ, जहाँ चाहिँ के छ, कुनै पनि आकार हुँदैन। हाम्रो के हुन्छ, हामी के हुन्छौँ, हामी जे मन लाग्यो त्यो खान्छौँ, जे जति बेला मन लाग्यो हामी सुत्छौँ, जहाँ मन लाग्यो हामी जान्छौँ। हाम्रो जीवनमा कुनै पनि आकार हुँदैन। जसरी यो पृथ्वी बिना आकारको छ, त्यसरी नै मानिसको जीवनमा कुनै पनि आकार हुँदैन। तब पहिलो कुरा हामीले के त त्यसलाई आकारमा ल्याउनु पर्यो। दियो बिहानदेखि साँझसम्म त दिएको छ परमेश्वरले, त्यसैले के बनाउनु भयो त, पहिलोचोटि के भन्नु, बिहान र साँझ बनाउनु भयो, समय बनाउनु भयो। हाम्रो जीवनमा पहिलो कुरा, पहिलो स्टेप भनेको हाम्रो समय हुनुपर्छ। हामी त्यो बिना आकारबाट आकारमा आउनको लागि पहिला हाम्रो समय हुनुपर्छ। यदि हामी जीवनलाई पछ्याउने हो, अनन्त जीवनलाई हामीले पछ्याउने हो, अनन्त जीवनलाई हामीले खोज्ने हो भने चाहिँ, if we want to get to our destiny, the destiny of eternal life, we need to be careful of our time. If we are not aware of our time, we will never get to our destiny. किनकि बिना आकार, यदि बिना आकारमा हामी बाँचेका छौँ भनेपछि हामी कहिल्यै पनि हामी चाहिँ के पुग्दैनौँ, हामी चाहिँ के त त्यो अन्धकारमा हामी बाँचेका हुन्छौँ र त्यो अन्धकारले हामीलाई कहिल्यै पनि त्योबाट बाहिर आउन दिँदैन। हाम्रो जीवनमा पहिलो कुरा हुनुपर्छ आकार हामीले बनाउनुपर्छ, हाम्रो समयलाई हामीले बनाउनुपर्छ है। यहाँ परमेश्वरले के त यो पृथ्वी के थियो त, without form and darkness was on the face of the deep. अन्धकार थियो त्यहाँ। आज एउटा खाल्टोमा दिउँसोभरि बिहानदेखि साँझसम्मको एउटा दिन छ, त्यो दिनमा त्यो दिन छ, त्यो दिनमा के छ, एउटा गहिराई छ। साँझको 7 बजेसम्मलाई हाम्रो के छ, हाम्रो समय हामीले बग्न दिएको छैनौँ, हामीले त्यसलाई आकार दिएका छौँ, बिना आकारमा हिँडेका छैनौँ, हामी अन्धकारमा हिँडेका छैनौँ। तब प्रभु येशूले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, किनकि त्यो मान्छेलाई प्रेम गर्नुभयो। तब परमेश्वरले हामीलाई चाहिँ हाम्रो गन्तव्य देखाउनुहुन्छ। यदि हामी चाहिँ बिना आकारमा बिना फर्ममा हिँड्ने मान्छे हो भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो उद्देश्य देखाउनुहुन्न, किनकि त्यो अन्धकारबाट हामी चाहिँ अन्धकारमा परमेश्वरको उद्देश्यलाई देख्दैनौँ। के अरे हितोपदेशको पुस्तक, उपदेशकको पुस्तक 3 अध्यायमा एकलाई पढ।
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ, आकाशमुनि हरेक काम कुराको समय हुन्छ।
समय तोकेको छ परमेश्वरले। सिजन, पानी पर्ने, घाम लाग्ने, बादल लाग्ने, बिहान साँझ, यो कहिल्यै पनि के हुँदैन, यिनीहरू बदलिँदैन। यसको चाबी कसैसँग छैन। के भनेको छ? To everything there is a season, a time for every purpose है, अन्डर हेभन। प्रत्येक कुराको समय हुन्छ। हामी समय बिना, हामी समयलाई control, if we cannot control our time, we cannot control our thought.
यदि हामीले त्यो समयमा आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ, we cannot control time, but we cannot control our time. I do not say you need to control your time. No. You need to control your thought according to the time. Time is appointed by God. हामीले चाहिँ टाइमलाई आजको दिन छ, we cannot restrain, we cannot detain. Morning or evening or afternoon, we cannot detain in our life. हामीले कुनैलाई पनि रोक्न सक्दैनौँ। But we need to control our thought according to the time, according to the purpose of God. है? If we are not aware of our little time. किनकि परमेश्वरले प्रत्येक कुराको यहाँ हामी तलसम्म पढ्यौँ भनेपछि यहाँ हामीले के पाउँछौँ त भने चाहिँ सब कुराको a time to be born and a time to die, a time to plant and a time to pluck what is planted. Everything has its own time. That time has been appointed by God. है? किनकि प्रभु येशू अब यहाँनिर हेर कि प्रभु येशू यहाँ संसारमा आउनुभयो, संसारमा आइसकेपछि 30 वर्षसम्म उहाँ चाहिँ के भन्नुभयो, उहाँ चाहिँ एउटा त्यो समय मिलाउनमा जानुभयो। First of all, we need to submit ourselves under authority. Then only we will go forward, we will move forward. If we are not able to submit ourselves under authority, we cannot move forward. यदि हामीले आफूलाई अधिकारीको अधिकारको अधीनमा राख्न सक्दैनौँ, हामीले आफूलाई सबमिट गर्न सक्दैनौँ भनेपछि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किनकि बाइबलले त्यही भनेको छ कि first of all we need to control our thought. हामीले सिक्ने शिक्षा भनेको यो हो। किनकि प्रभु येशूले अब यहाँनिर जाउँ त, के अरे 4 अध्यायमा जाउँ त, 4 अध्यायमा, मत्तीको 4 अध्यायमा जानुहोस् त। किनकि प्रभु येशू आफैले यो संसारमा आएर पहिला के गर्नुभयो, आफैलाई submit, he has submitted himself under authority, under the authority of this world. From that time, what was that time? That was the right time to preach the gospel of Jesus Christ. Jesus Christ. Even, you see, from that time Jesus began to preach and to say, repent. From that time. भनेको यो समय जहाँ उहाँ 30 वर्षको हुनुभयो, 30 वर्षबाट that was the right time to preach good news of the kingdom of heaven to this world, even to Jesus. किनकि प्रभु येशूलाई पनि के भने त्यो 30 वर्षसम्म पर्खिनु पर्यो, उहाँले राइट टाइमलाई पर्खिनु पर्यो। उहाँले 30 वर्षसम्म के गर्नुभयो त? He has submitted himself under authority, under the authority of this world. हामीले जबसम्म आफूलाई चाहिँ सबमिट गर्न सक्दैनौँ, आफूलाई चाहिँ एउटा अधिकारको क्षेत्रभित्र हामी बस्न सक्दैनौँ, there is no option to be success on this earth. है, उहाँले यहाँबाट गर्नुभयो चाहिँ आज हेर्नुहोस् त, आज 16 अध्यायमा जाउँ त, यसको 16 अध्यायमा, यसको 16 अध्यायमा, मत्तीको 16 अध्यायमा के भयो? अब 21मा हेर त, उहाँ त्यहाँबाट परमेश्वर उहाँ चाहिँ के त त्यो समय थियो, जब त्यो समयमा के भन्नुभयो त प्रभु येशूले त्यो समयबाट प्रचार गर्न थाल्नुभयो about the kingdom of heaven. त्यो राइट टाइम थियो 30 वर्षसम्म, जब उहाँले चाहिँ प्रत्येक परीक्षामा सफल हुनुभयो, जब उहाँले परीक्षामा सफल हुनुभयो भनेको मतलब आफूलाई जब पूर्ण हिसाबले उहाँले सबमिट गर्नुभयो, तब उहाँले प्रचार गर्ने अधिकार पाउनुभयो। जब के भयो, जब यहाँनिर अब 21मा from that time again the same word, from that time के भयो त? Jesus began to show to his disciple that he must go to Jerusalem and suffer many things from the elders and chief priests and scribes and be killed and be raised the third day. अब यो समयदेखि प्रभु येशूले उनी आफ्ना चेलाहरूलाई अब भन्नुभयो, हेर अब मेरो समय आइसक्यो। उहाँले कति को समय थियो त यो? जब चेलाहरूले उहाँलाई चिन्यो, येशू ख्रीष्टलाई जब चिन्यो, यहाँ चाहिँ के भन्छ, तपाईँ नै you are the son of most high God. जब चेलाहरूले चिन्यो, यो चिनाउनको लागि आज 3 वर्ष प्रभु येशू बस्नुभयो। 30 वर्ष आफूलाई सब्मिट गर्नको लागि बस्नुभयो र 3 वर्ष उहाँले एउटा ख्रीष्टलाई चिनाउनको लागि बस्नुभयो। जब चिनिसके, from that time, the right time, every time has been appointed by बहिनीहरूलाई भन्दैछु, यहाँनिर जुन हामीले राइट टाइम भनेर हामीले भनेका छौँ, आज जसरी एउटा बिरुवालाई रोपिन्छ, यदि त्यो बिरुवाले त्यो उम्रिसकेपछि जबसम्म त्यो फल फलाउने त्यसको समय तोकेको छैन, यदि त्यो बिरुवाले म त्यो समयसम्म पर्खिन सक्दैन, म त पहिल्यै फलाउन चाहन्छु भन्यो भने के त्यो बिरुवाले त्यसको तोकिएको समयभन्दा पहिला फल फलाउन सक्छ र? सक्दैन। त्यसरी नै प्रिय जवान भाइ बहिनीहरू, यदि तपाईँहरू पनि तपाईँहरूलाई तोकिएको समयभन्दा पहिला तपाईँ यदि फल फलाउन चाहनुहुन्छ, फल खान चाहनुहुन्छ भनेपछि तपाईँ कहिल्यै पनि सक्नुहुने छैन। जसरी हेर्नुहोस् त, एउटा विद्यार्थी जब चाहिँ डाक्टर बन्नको लागि जब ऊ एउटा नर्सरी क्लासमा प्रवेश गर्दछ, के त्यसले त्यो डाक्टर पढुन्जेलसम्म 14-16 वर्षसम्म, 16-17 वर्षसम्म नपर्खिन्जेलसम्म के त्यो डाक्टर बन्न सक्छ? सक्दैन। हो, खास यथार्थता मैले तपाईँहरूलाई भन्न खोजेको कुरा यो हो कि यदि एउटा जवानी तपाईँहरूको बिचमा, एउटा मानिसहरूको जीवनको बिच मध्य भागमा राखिदिएको छ, हेर्नुहोस् त, यदि तपाईँहरूले त्यो जवानी जो चाहिँ के भन्छ एउटा सबैभन्दा पछि बिस्तार बिस्तार गएर फुल्ने फुल हो एउटा सेक्स, हेर्नुहोस् त, जब तपाईँमा जवानी चढ्दै जान्छ, तपाईँका सेक्सुअल अभिलाषाहरू बढ्दै जान्छन्, तर त्यसको लागि तपाईँले you need to wait for the right time. यदि तपाईँले त्यो राइट टाइमलाई पर्खिनु भएन भनेपछि, तपाईँको विवाहसम्म तपाईँ पर्खिनु भएन भनेपछि, तपाईँले त्यसलाई पहिले तपाईँले खान खोज्नुभयो भनेपछि तपाईँको जीवनमा के हुन्छ? आज त्यही कुरा हुन्छ। जसरी एउटा बिरुवाले त्यो फल फल्ने समयसम्म पर्खेन भनेपछि त्यो के हुन्छ? त्यो बिचमै नष्ट हुन्छ। यदि तपाईँले पनि तपाईँ त्यो बिहाको समयसम्म तपाईँ पर्खिनु भएन भनेपछि तपाईँ नष्ट हुनुहुनेछ। You need to wait for the right time. तपाईँ त्यो जवानीको अभिलाषामा त्यो लालसा पुरा गर्दै तपाईँ चाहिँ के हुनुहुनेछ? तपाईँ मर्नुहुनेछ, तपाईँ जल्नुहुनेछ। तपाईँलाई त्यो आवश्यकता, तपाईँको जवानीको आवश्यकता पुरा गर्नको लागि परमेश्वरले विवाहको एउटा प्रबन्ध बनाएको छ। You need to wait for the right time. Then only you will be success in your life. You need to put yourself under the discipline of your family, of your school, of your teacher.
भनेको छ प्रभु येशूले। आज यही वचनले मैले एउटा ढाडस पाएको छु र आज प्रत्येकचोटि के भनेको छ, हामी लुकाको पुस्तकमा जाउँ त, लुका 24 अध्यायको यहाँनिर 49मा भनेको छ। 24 अध्यायको 49मा के भनेको छ? Behold, I send the promise of my Father upon you, but tarry in the city of Jerusalem until you are endued with power from on high. Tarry in the city of Jerusalem. That's the reason I am waiting for that power, for that authority. हामी यरूशलेममा बस है, यरूशलेमबाट बाहिर नजाऊ। Need to wait for the right time. We need to wait for the right time. We do not know about the time. What is the right time? But we need to wait. हामीलाई थाहा छैन कि कुन हो राइट समय, कुन हो, हामीलाई थाहा छैन। त्यो परमेश्वरलाई मात्रै थाहा छ। त्यसैले के त हामीले चाहिँ पर्खिनुपर्छ। त्यो पर्खिनु के त? Being under the authority of this world, being under the authority of the Holy Spirit. हामीले पर्खिनुपर्छ। परमेश्वरले अन्तिम यहाँनिर चेलाहरूलाई भन्नुभयो कि tarry in the city of Jerusalem. Do not go out from the city of Jerusalem until you are endued. यहाँनिर के भनेको छ? इन्ड्युड भनेको के त? तिमी जबसम्म तिमी चाहिँ के भन्छ त्यो कुरा दिँदैनौ, त्यो कुराद्वारा तिमी चाहिँ यो पैतृक सम्पत्तिलाई प्राप्त गर्नु हुँदैनौ, तबसम्म तिमी चाहिँ यरूशलेममा छौ। यही कुरा के भन्छ प्रेरितको पुस्तक हामी 1 अध्यायको 4मा होला हामी पढ्छौँ र then we will close our section. है, 1:4मा छ। यहाँनिर हेर के भनेको छ, के भनेको छ भनेपछि, and being assembled together with them, he commanded them not to depart from Jerusalem, but to wait for the promise of the Father. उहाँले फेरि चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो, आज्ञा दिनुभयो कि not to depart from Jerusalem है। त्यसैले आज नआत्तिएर हामी चाहिँ यो यरूशलेममा, यरूशलेम भनेको एउटा घर, अनि यहाँ चाहिँ हामी चाहिँ नआत्तिएर हामी बस्यौँ भनेपछि we will receive the promise of the Father. है, यो सबैको जीवनमा भएका कुराहरू रहेछन् र आज यी वचनहरूले एउटा ढाडस, एउटा इन्करेजमेन्ट आज पाएको छु। र यसैको लागि आज हामी चाहिँ पर्खिनुपर्छ, हामीले चाहिँ आत्तिनु हुँदैन। हामी चाहिँ ए हामी त कोही छैन, हामीसँग आज कुनै आत्मा, आज परमेश्वरले किन हामीलाई त छोडेको हो त, हामीलाई एक्लै राखेको हो त? न, we need to wait for the right time. हुन्छ ल, हामी पर्खिने।